रोडको कन्डिसन आज तारिखेतदेखि पाखुतेसम्म म देखाउँछु, हेर्नु होला है। यो चाहिँ तारिखेतको रोड जुन हाम्रो यहाँ निसीखोला जाने रोड हो होइन। यस्तो बाटोको अवस्था यस्तो छ है। अब यो बाटो खै किन बनेन, उताको बाटो बनिसक्यो, यता चाहिँ किन बनेको छैन, कहिले बन्ने हो यो? यो पहिल्यैबाट यस्तै छ है यो बाटो है। कृपया सम्बन्धित निकायमा ध्यान जाओस्। So hello everyone, welcome back to my YouTube channel. This is your boy Dipin back with bringing new video. So almost बर्खा लागिसकेको छ हाम्रोतिर। सो बाटोको कन्डिसन बिग्रिँदैछ। So if you are new, then subscribe my YouTube channel by pressing the bell icon and press on all, and do like and share my video. बर्खा लागिरहेको छ, बाटोको कन्डिसन यस्तो छ। त्यसैमाथि अब पहिरो झर्ने चान्सेस हुन्छ, त्यसैले एकदम सतर्क भएर साथै एक्टिभ भएर यात्रा गर्नुहोला, सचेत भएर यात्रा गर्नुहोला। यहाँ चाहिँ खस्न सुरु गरिसकेको छ है। यो ढुङ्गाहरू यता पन्साएर गाडीहरू पास भइरहेको रहेछ। So this is the update, new update. यो चाहिँ हाम्रो बुर्तिबाङ बजारबाट सिधै पारिरहेको ठाउँ। तपाईँहरू देख्न सक्नुहुन्छ। यो लास्ट इयर नै गएको थियो क्या यहाँबाट, योभन्दा अगाडि वर्ष पनि यहाँ पहिरो गएको थियो यही ठाउँमा। झर्न सुरु गरिसकेको छ यहाँ। मैले तपाईँहरूलाई अगाडि पनि भनिसकेको छु, कृपया यात्रा गर्ने बेला एकदम सचेत र एक्टिभ अलर्ट भएर यात्रा गर्नुहोला। ब्युटिफुल भ्यू अफ बुर्तिबाङ बजार। बाटो चाहिँ खासै त्यस्तो बिग्रेको चाहिँ छैन। त्यही यहाँ एक ठाउँ हल्का पहिरो झरेको रहेछ, त्यो चाहिँ बनाएर गाडी पास गर्ने मिल बनाइएको छ। र बाटो चाहिँ अलमोस्ट धेरै नै चिप्लो भएको छ, एकदम रातो माटो छ नि त यो साइडतिर, चिप्लो भएको छ, तर गाडीहरू चाहिँ चलिरहेको छ। एनिवे म चाहिँ देखाउँछु, जहाँसम्म जान्छु त्यहीँसम्म चाहिँ तपाईँहरूलाई देखाउँछु है। Okay, keep watching. यो रातो माटोमा चाहिँ डेन्जर लड्किन्छ कि है साधनहरू। अब बाइक चाहिँ झन् डेन्जर लर्किन्छ यसमा, एकदम केयरफुल भएर राइड गर्नुपर्छ। अरू गाडीहरू पनि लर्किन्छ यो रातो माटोमा, अर्को माटोभन्दा यसमा झनै लर्किन्छ गाडीहरू। Specially bike riders, please ride safe. एउटा अप्ठ्यारो ठाउँ पनि हो यो बुर्तिबाङ बजारदेखि यता यहाँ सेरासम्म चाहिँ, अलि सेराको उतापट्टिको साइडसम्म चाहिँ अप्ठ्यारै हो। यो अफरोड छ, प्लस अफरोड छ, प्लस अलि साँगुरो जस्तो पनि छ बाटो। यस्तो छ हेर्नुहोस्, बाटो पुरै गुटगुटी छ। अब एउटा गुड न्युज, एक्साइटिङ न्युज पनि मैले तपाईँहरूलाई यो हिजोको भिडियोमा अपलोड गरिसकेको छु कि इन्फर्म पनि दिइसकेको छु कि यहाँ तल नयाँ पुल बन्दैछ। अब बनेर लगभग काम अन्तिम चरणमा पुगिसकेको छ। त्यसैले अब चाहिँ तलको पुल खुल्यो भने धेरै सजिलो हुनेछ। यो बाटो पानी पऱ्यो भने चाहिँ लास्टै बिग्रिन्छ यो बाटो है। जुन म तपाईँहरूलाई देखाउन चाहन्छु, यहाँबाट पनि देखिन्छ त्यो पुल, देख्न सक्नुहुन्छ। यो पुलको काम निर्माण काम लगभग अन्तिम चरणमा पुगिसकेको छ। त्यसैले अब केही दिनमै उक्त पुल 20-25 दिनमै उक्त पुल सञ्चालनमा आउने भन्ने मैले ठेकदार साहबबाट जानकारी पाएको थिएँ। म यो तपाईँहरूसँग पनि सेयर गरिसकेको छु। हामी डाइरेक्ट अब तल्लोबाट हुँदै निसी खोलाको यात्रा, निसी खोला हुँदै अब हामी अब भनौँ न यो मध्य पहाडीको कहाँसम्म गएको छ त्यहाँसम्म यात्रा पाउनेछौँ। ल हेर्नुहोस् है बाटो है, यहाँ चाहिँ एकदम एकदम हिलो छ यहाँ बाटो है। बाइक चलाउनेहरू त यस्तो बाटो त गाह्रो छ, जस्तै गुटगुटी छ। पानी रोकिएको छैन भन्नुपर्दा हेर्नुहोस्, अब पानी चाहिँ अब अहिले हल्का रोकिएको, नभए भने रातभरि पनि पानी आएको थियो। सो अझै बादल यस्तो लागेको छ, वरिपरि सबै कुहिरो, माथि टोटल्ली अलमोस्ट बादलले घेरेको छ। सायद अझै पानी आउँछ होला केही दिन। So please stay safe everyone, take care. यो चाहिँ हाम्रो अब देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ तल लाग्यो भने चाहिँ सेरा जान्छ। यो माथि चाहिँ हाम्रो मध्य पहाडी टच हुन्छ अलिक पर गएर। माथि गएर हामी निसी खोला जाने बाटो यो। यहाँ चाहिँ एकदम साँगुरो छ बाटो है, एकदम साँगुरो छ, एउटा गाडी मात्र अट्छ यसमा। त्यही नि इम्ब्यालेन्स छ बाटो है, तलमाथि तलमाथि इम्ब्यालेन्स छ, एकदम इम्ब्यालेन्स छ यहाँ बाटो। बाटो अवस्था हेर्नुहोस्, एकदम चिप्लो छ है। देख्न सक्नुहुन्छ यहाँ बाटोको स्थिति यो हेर्नुहोस्। ठुलो गाडीहरू पिकअपहरू त इजिली हिँड्छ होला। चाहिँ बाटोको कन्डिसन है। अब म चाहिँ सेरा लगभग क्रस हुन लागिसकेँ। यो साइडतिर त बाटो अलमोस्ट बिग्रिरहेको छ है, त्यस्तो पहिरो सहिरो आएको छैन, आएर त्यस्तो बाटो ब्लक स्लक भएको चाहिँ छैन, त्यही पनि एकदम चिप्लो छ। अब यतापट्टि हेरौँ है, यतापट्टिको साइड कस्तो छ बाटो, यता पनि उस्तै हो।
देखाइरहेको चाहिँ निसी खोला को खोला, निसी खोला भनौँ न। खासै त्यस्तो के अब बढेको त्यस्तो खासै बढेको जस्तो छैन। यता बडियार खोला जस्तो बढेको चाहिँ छैन। पहिलाको भन्दा थोरै पानीको बहाव चाहिँ बढेको छ, तर खोला त्यति साह्रो बढेको जस्तो लागेन मलाई। यता चाहिँ बाटो अलमोस्ट राम्रो छ, राम्रै छ। यता अब यो ग्राभल गरिसकेछ, त्यहाँदेखि बाटो राम्रो छ। जेसिबी राखिएको रहेछ यहाँ। बाटो चाहिँ यताको ठिक छ। अब यहाँ थोरै पल्तिरबाट चाहिँ ग्राभल रोड छ। अनि यहाँ तपाईँले यो रोड पनि देख्नुहुन्छ, यो ग्राभल यो अलमोस्ट यो तलको सेरासँग जोडिएको छ। यो चाहिँ जुन तल देखाएको छ यो चाहिँ मध्यपहाडी लोकमार्ग मिडल हाइवेमा हो। यो चाहिँ जुन हाम्रो सेरा खण्डदेखि कान्छी बजार खण्डसम्म चाहिँ छुट्टै सेपरेट अर्कै कम्पनी लिएको छ होला सायद है, जस्तो लाग्छ। यहाँ चाहिँ उताको भन्दा बाटो चाहिँ यता ठिक राम्रै छ। यस यता चाहिँ लास्टै चिप्लो है। यही हो जुन हाम्रो सेरा जाने बाटो मुनि भन्दा पनि यो मध्यपहाडी लोकमार्ग अन्तर्गत पर्दछ। पहिला चाहिँ यो बाटो खोलेको थिएन, माथिको बाटो चल्थ्यो, प्रायः यही चलिरहेको छ आजभोलि पनि। तर यो तलको बाटो तल जोडिसकेको छ। अब त्यहाँ पुलको निर्माण कार्य सिद्धिने बित्तिकै अन्तिम चरणमा छ पुलको निर्माण कार्य, त्यसपछि मलाई लाग्छ बाटो लगत्तै यस बाटो पनि सञ्चालनमा आउनेछ। फाइनली म चाहिँ ग्राभल रोडमा आइसकेको छु। अब यो बाटो चाहिँ अलमोस्ट गुडै छ, त्यस्तो केही प्रब्लम छैन। यतातिरको साइड ठिकै छ। त्यसपछि अब अगाडि हेरौँ है। यहाँ पनि पहिरो खस्ला खस्ला चाहिँ गरिरहेको रहेछ, थोरै खसेको रहेछ है। सायद यो भाग पनि झर्छ होला, सायद झर्छ होला, यस्तो भइसकेको छ। योभन्दा अगाडि यो यहाँ चाहिँ ठुलो पहिरो आएको थियो लास्ट इयर चाहिँ, यो पालि नै आउँछ होला। अब यो झरिसकेको छ हल्का हल्का। निसी खोला अहिलेको अवस्था है। पानीको बहाव चाहिँ बढेको छ, तर खोला त्यस्तो ठुलो चाहिँ भएको छैन, त्यस्तो ठुलो खोला ठुलो आएको छैन। पहिलाको भन्दा चाहिँ केही बढेको छ। यहाँ पनि अब झर्ना सुरु भइसकेको रहेछ। अब यहाँ नालीहरूमै ढुङ्गा आएर बसिरहेको छ है, नालीहरूमा। गाडी चाहिँ चलिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। पिकअप है, पिकअप चलिरहेको छ। प्रोभाब्ली अब केही दिनमा चाहिँ अब यहाँ पनि बुर्तिवाङमा स्मार्ट लकडाउन सुरु हुन्छ, स्योर हो, किनकि अब सरकारले स्मार्ट लकडाउन गर्ने भनिसकेको छ। अब मङ्सिर 7 गतेसम्म हो अहिलेको लकडाउन एक्सटेन्ड भएको। सो आउनु लागिसक्यो, केही दिनपछि लगत्तै। त्यो चाहिँ हल्का चिप्लो छ बाटो है। यस्तो भने अब बाइक चलाउनु चाहिँ अलिक गाह्रै हुन्छ। त्यो परको डाँडामा भयो, डाँडामा चाहिँ अप्ठ्यारै हुन्छ, इम्ब्यालेन्स छ बाटो। कन्क्लुजन अब यस्तो भन्नुपर्दा अब बाटोको कन्डिसन चाहिँ अलमोस्ट ठिकै छ, तर गाडीहरू पनि चलिरहेको छ। त्यो चिप्लो चाहिँ डेन्जर चिप्लो छ। सो बाइकहरूलाई अलिक अप्ठ्यारो हुनसक्छ। साथै यहाँ कुनै कुनै ठाउँमा सानो सानो पहिरो आएर त्यो बाटो चाहिँ केही गरेको छैन, खोलेर गाडीहरू चलाउनु बनाएको छ। तर पहिरो चाहिँ अब नियमित पानी पऱ्यो भने चाहिँ पहिरोहरू चाहिँ झर्ने चान्सेस छ तिन चारवटा ठाउँमा होइन। त्यसैले अब यात्रा गर्ने बेला आफै सजग भएर यात्रा गर्नु होला। निसी खोला। Oh my God, what a beautiful views.
यतिर नि खोलाले बिस्तारै बिस्तारै तान्दैछ। यो चाहिँ निसी खोला। Turns out. So बालुवा पनि झिक्न सुरु गरिसकेका छन् होइन, अब तपाईँहरू देख्न सक्नुहुन्छ है। अब यहाँ चाहिँ बालुवा धेरै निकालिन्छ, एकदम बालुवाको खानी हुन्छ यहाँ चाहिँ, बालुवा धेरै जस्तो निकालिरहेको हुन्छ है। म चाहिँ पाखुती आइसकेको छु। उताको त्यो ब्रिज, मोटरेबल ब्रिजसम्म जान्छु है, त्यससम्म तपाईँहरू देखाउँछु। बालुवा लास्ट इयरको बालुवा हो यो, अझैसम्म छ है। राम्रो बालुवा पाउँछ यहाँ। तपाईँहरूले बालुवा कतै सर्टेज छ भने यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो चाहिँ दामी छ कि है, यो पारीको एरियातिर राम्रो छ। पारीबाट जाने बाटो पारीबाट छ होइन, उता जाने। सो फाइनली म चाहिँ यहाँ मेरो डेस्टिनेसनसम्म आइपुगेको छु, पाखुटीको ब्रिजसम्म। यहाँ यो मोटरेबल पुलसम्म। यहाँसम्म चाहिँ अब तपाईँहरूलाई अपडेट गर्नुपर्दा अब यहाँसम्म म आफै आइरहेको छु हिँडेर। सो मैले अपडेट गरे अनुसार यहाँसम्म बाटो चाहिँ ठिकै छ, गाडीहरू चाहिँ चल्ने खालको बाटो छ। अब यहाँ माथिबाट चाहिँ त्यति जानकारी भएन, तर मलाई लाग्छ राम्रै होला, गाडीहरू आइरहेको छ। बाइकले केही गाह्रो हुनसक्छ, तर ठुलो गाडीहरूलाई चाहिँ सजिलै होला बाटो, त्यस्तो बिग्रेको छैन होला, होप सो। यहाँ चाहिँ हाम्रो पाखुटीको पुल है, मोटरेबल पुल दामी छ नि है। टेक निसी खोलाको भ्यू। ओके, यही हो। लास्टमा चाहिँ अब बाटो चाहिँ ठिकै छ, तर बाटो अलिक चिप्लो छ, बाइकहरूले अब गाह्रो हुन्छ होला, तर ठुलो गाडीहरू चाहिँ हिँडिरहेको छ। त्यसैले यात्रा गर्ने बेला एकदम सजग भएर, एकदम अलि अलर्ट भएर गर्नुहोला। र लास्टमा म कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला। हस्, thank you so much.